हाम्रो लागि दलाई लामा घातक हो क्या। किन घातक हो भन्नुहुन्छ भने दलाई लामा सरकारको कारण नेपालले 3 पटक चीनसँग लड्न परेको छ। त्यसैले कारण होइन, जस्तो एकपटक नुनमा चाहिँ तपाईँको झन् के भन्दा बालुवा मिसाएर पठाइदिएको हुनाले बहादुर शाहको समयमा त्यहाँबाट लडाइँ सुरु भएको छ क्या।
दलाई लामाका कारण।
तपाईँको त्यति बेला ढिकी नुन थियो होइन, यहाँ त उत्तरको इतिहास पढाएको छैन क्या मान्छेले।
हजुर।
त्यो मिडिया भनेको क्रिमिनल उत्पादन गर्ने मिडिया हो। भने चिनियाहरूले यहाँ के पालेको छ त? क्रिमिनल पालेको छ। त्यो त समीक्षा गर्नु पर्यो नि चिनियाहरूले, होइन? सही तपाईँको झन् के भन्दा यथार्थता तपाईँको सही धरातलमा चाहिँ तपाईँको टेक्न आउनु पर्यो नि त। जस्तो अमेरिकनहरू कहाँ छन् भन्दा ग्रासरुटमा छन्। यो त जेनेरेसन जेड मुभमेन्ट के त ग्रासरुटबाट आयो नि, यो त जनता तपाईँको झन् युवाहरू उत्रेर परिवर्तन गरे हो, यसलाई त तपाईँले स्वीकार्नु पर्यो नि। त्यो व्यापारिक विश्वास उल्लङ्घन गरेकोले तपाईँको झन् नेपालले गोर्खाली सेनाले आक्रमण गर्यो है बहादुर शाहको कार्यकालको समयमा।
बहादुर शाहका सेना।
त्यो त्यति बेला दलाई लामाको सरकार छ। अब तपाईँको लडाइँ कोसँग भयो त भन्दाखेरि फेरि तपाईँको तिब्बतको पक्षमा लड्न चाहिँ चीन आयो। त्यति बेला छिङ साम्राज्य थियो चीन, र चीनसँग लडाइँ भएको छ। त्यस कारण तिब्बत त चीनको अभिन्न अङ्ग हो क्या। हामी त तिनै पटक चीनसँग लडेका छौँ होइन, तिब्बतसँग मात्र लडाइँ भए त गोर्खालीले जितिसक्थ्यो त्यो
हाम्रो चाहिँ पहिला चाहिँ बेत्रावती सन्धि जुन भएको थियो, त्यो बेत्रावती सन्धि नेपाल र चीन टिबेट पनि थियो होला हैन?
होइन। त्यति बेला होइन युद्ध तिब्बतसँग भयो, तर तिब्बतसँग लड्न चीन आएको छ क्या।
त्रिपक्षीय।
तिनै पटक चीनसँग लडाइँ भएको छ नेपालको। बहादुर शाहको समयमा 2 पटक लडाइँ भयो र जङ्गबहादुर राणाको समयमा एक पटक लडाइँ भयो। जङ्गबहादुर राणाको समयमा भएको थापाथली सन्धि, बहादुर शाहको समयमा भएको बेत्रावती सन्धि।
थापाथली सन्धि, बेत्रा,
बेत्रावती सन्धि अनुसार चिनिया सेना आवश्यक पर्दा नेपाल आउन सक्ने त्यो छ। त्यो बेत्रावती सन्धिको परको कुरा छोडिदिनुहोस्। जस्तो समकक्षी विद्याजी र सी जिनपिङकै उसमा रणनीतिक साझेदारी भन्ने छैन। रणनीतिक साझेदारी भनेको त आवश्यकता पर्दा सेना आउन सक्ने भन्ने।
त्यही त, त्यो एउटा पृष्ठभूमि छ हामीसँग। यहाँले भने जस्तो दलाई लामाको शुभकामना नेपालको अहिलेको चाहिँ अन्तरिम सरकारलाई आयो, त्यो हिसाबले गर्दाखेरि चिनियाहरू कति सशङ्कित छन् भन्ने मेरो प्रश्न।
तपाईँले एकदम ठिक भन्नुभयो। मैले यो विषयमा धेरै विषय त मेरो पर्सनल युट्युबहरूमा मैले सिलसिलेवार हालेको छु। जस्तो हङकङ मोडालिटीमा कसरी खेल्दैछ, नेपालमा युक्रेन मोडालिटीमा कसरी खेल्दैछ, अथवा ताइवान मोडालिटी नेपाललाई बनाउन कसरी चाहिँ खोजिरहेको छ होइन। तपाईँलाई मैले अघि नै भने अब फ्री टिबेट मुभमेन्ट, हिजोको माओवादी मुभमेन्ट पनि फ्री टिबेट नै हो। एकदम यसमा प्रश्न हुनुहोस्। त्यो पहिचानको नामबाट आयो, तपाईँको विविधको नाम। तर माओवादी मुभमेन्टमा के थियो भन्दा लिडरसिप थियो र चिनियाहरूले ठ्याक्क लिडरसिप पक्रेर त्यो मुभमेन्टलाई उनीहरूले चाहिँ के भन्दा उनीहरूले सफ्ट पावर मार्फत त्यसलाई अगाडि बढ्न दिएन, रोके होइन। तर अहिलेको के भन्दा अब यो जेनेरेसन जेड मुभमेन्टको त लिडरसिप छैन। जस्तो माओवादी त्यो त तपाईँको सिआइएको पूर्व अधिकारी जन केनेथ न्याउसको त्यो किताब आएको छ हेर्नुहोस्, orphans of the cold war भन्ने, शीतयुद्धका टुहुरा भन्ने किताब आएको छ। फेरि अमेरिकनहरूको तपाईँ के हुन्छ भने चाइनिजहरू रसियनहरूमा एउटा विश्वास छ, जस्तो उनीहरूले त्यस्ता आफ्ना उसको चाहिँ सार्वजनिक गर्दैन। जस्तो अमेरिकनहरूको के हुन्छ भने त्यो प्रयोग सकिएपछि एक्सपोज गरिदिन्छन्, उनीहरूले आफै एक्सपोज गरिदिन्छ होइन। जस्तो दरबार हत्याकाण्डको एक्सपोज गर्दै नि त होइन, दिपेन्द्रलाई होइन सेनाभित्रकै स्पेसल अमेरिका टास्क फोर्सले गरेको भनेर चाहिँ एक्सपोज गरिदिए। जस्तो यो अर्फान्स अफ the cold वारमा माओवादी मुभमेन्ट पनि एक्सपोज गरिदिएको छ होइन। यो के भन्दा जस्तो स्वतन्त्र तिब्बत मिसनसँग अनि त्यसको निमित्त जातीय मुभमेन्ट चलाउनु पर्छ, त्यसमा जो पहिचानको नामबाट होइन अथवा बहुपहिचानको नामबाट जुन मुभमेन्ट हो त्यो माओकै नामबाट हामीले चाहिँ के भन्दा जो नेपालमा चलाउन सक्यौँ त्यो देख्दा मलाई खुसी लाग्छ भनेर जुन उनले त्यो अर्फान्स अफ the cold वारमै लेखेका छन् होइन। यो तपाईँको फ्री टिबेट मुभमेन्टको कुरा के छ भन्दा हिजो कोही पर्दा जस्तो यहाँका तपाईँको मानवाधिकारवादी सङ्घ सङ्गठन भनेको के हो नि त होइन, जस्तो नेपाल मानवाधिकार सङ्गठन भनेको के हो अनामनगरमा रहेको त्यो स्वतन्त्र तिब्बतको अखडा हो त्यो। हेर्नुहोस् त्यहाँका कतिपय पदाधिकारीहरू तपाईँको तिब्बतियन धर्मशालामा गएर दलाई लामालाई भेटेको तस्बिरै त तपाईँको जुन सार्वजनिक भएको छ, मलाई नै थाहा छैन होइन। जस्तो मानवाधिकार शान्ति समाज भनेको के हो? स्वतन्त्र तिब्बतको अखडा हो होइन। त्यही एमालेमा भएको इन्सेक्ट जी फन्ड भनेको के हो? स्वतन्त्र तिब्बतको अखडाहरू हुन्। अनि माओवादी भित्र भएको चाहिँ तपाईँको चाहिँ यो सबै जातीय मुभमेन्ट के हो? सबै स्वतन्त्र तिब्बत अखडा हो। यो अहिलेको के देखियो भन्दा फ्रन्टमा देखिएको। अब तपाईँले यो स्वतन्त्र, मैले तपाईँलाई अघि नै भने नि, अब यसमा सबभन्दा एक्टिभ रहेको अब अहिले बढी विवादमा आएको बारबारा फाउन्डेसन होइन, अब बारबारा फाउन्डेसनको संस्थापकै चिनियासँग नजिक छन् भनेपछि त्यहाँ यो र ऊ भन्ने कुरा चाहिँ के रह्यो? चिनियासँगै नजिक छ क्या त्यो पत्रकार होइन। अब कुनै समय बारबारा एडम्सले त्यहाँ नियमित स्तम्भ लेख्थ्यो त्यो पत्रिकामा, मैले नामै किन लिनु पर्यो?
बुझिसकेँ, बुधबार निस्किन्छ भन्छु म त्यति स्तब्ध।
होइन किन लिनु पर्यो होइन? उनीहरू त अब यो पिरबल एजेन्ट होइन। अब यहाँ कस्ता छन् भन्दा चिनियाहरूको पनि त्यही छ, आर्मीको पनि त्यही छ, पश्चिमाको पनि त्यही छ। अब त्यो चिनियाहरूसँग दाना पानी खानेले एक चिन नीति भन्छ, त्यो फेरि तिब्बत भन्दैन होइन, अरू सबै काम के भन्दा गरिरहेको हुन्छ। अब जस्तो तपाईँको यता अब जस्तो यो मानवाधिकार सङ्गठन, शान्ति समाज आदि इत्यादि छन्, यिनीहरूले के भन्दाखेरि स्वतन्त्र तिब्बतको ब्यानरमा पनि उत्रिन्छन्, फरक त त्यति मात्रै हो नि त। जस्तो लेफ्ट ब्यानरको स्वतन्त्र तिब्बत भन्दा जस्तो नारायण काजी श्रेष्ठ के त उनी त माओवादी केन्द्रको उपाध्यक्ष नि होइन होइन।
हो
जस्तो तपाईँको यो समता फाउन्डेसनकै कुरा आयो, समता फाउन्डेसनसँग जोडिएको आहुति हो कि होइन? आहुतिको पुस्तकै छापेको छ। राजेन्द्र महर्जन हो कि होइन? खगेन्द्र सङ्ग्रौला हो कि होइन?
हो हो।
होइन भन्नुहोस् त, तपाईँ भन्नुहोस्। जस्तो मधेस फाउन्डेसनमा जोडिएको सीताराम बराल हो कि होइन? सीताराम बराल चिनियासँग नजिक छ, मधेस फाउन्डेसन कसले चलाएको छ त? सिकेलाल त्यहीँ हो कि होइन? अथवा चिनियाहरूले सूचना लिन पनि राखेको होला त्यो को छ। त्यसले गर्दा तपाईँको यो के हो भन्दाखेरि फेरि टिबेट मुभमेन्ट चलाउने संस्थासँग चिनियासँग नजिक रहेका मान्छेहरू नजोडिएको भन्ने त होइन नि त। त्यसले गर्दा यो जिगज्याग छ क्या नेपाल। त्यसले यो अहिलेको फ्रन्टमा देखिएको मात्रै हो, देखिएको हो।
जस्तो दलाई लामाकै सन्देशलाई चाहिँ कसरी लिने, शुभकामना सन्देशलाई त्यो सामान्य हिसाबले लिने
ए होइन, त्यो सामान्य त होइन। अब मैले तपाईँलाई नेपालको सन्दर्भमा भने जस्तो मैले हेर्दा नेपालको राष्ट्रिय कोणको रूपबाट हेर्छु होइन, म चिनिया कोणबाट पनि हेर्दैन कसैले होइन, नेपालको नेसनालिटीको इन्ट्रेस्टबाट हेर्दा कुनै कुरा चिनियासँग मिल्न जाला होइन, कतिपय कुरा वेस्टर्नसँग मिल्न जाला, त्यो देख्दा कसैले वेस्टर्न देख्छ, कसैले चिनिया देख्छ, अथवा कल्चरको कुरा गर्दा कसैले फेरि कतिपय कुरा दक्षिणसँग मिल्न जालान् होइन, कतिपय के भन्दा तपाईँको झन् के भन्दा उत्तरसँग त्यो देख्छ भने त्यो उसको देख्ने जस्तो मैले हेर्ने के भन्दा आफ्नो हाम्रो कोणबाट हो।
र नेपालको राष्ट्रियतालाई सेन्टरमा राखेर
हाम्रो लागि दलाई लामा घातक हो क्या। किन घातक हो भन्नुहुन्छ भने दलाई लामा सरकारको कारण नेपालले 3 पटक चीनसँग लड्न परेको छ। त्यसैले कारण होइन, जस्तो एकपटक नुनमा चाहिँ तपाईँको झन् के भन्दा बालुवा मिसाएर पठाइदिएको हुनाले बहादुर शाहको समयमा त्यहाँबाट लडाइँ सुरु भएको छ क्या।
दलाई लामाका कारण।
तपाईँको त्यति बेला ढिकी नुन हुन्थ्यो होइन, यहाँ त उत्तरको इतिहास पढाएको छैन क्या मान्छेले होइन।
हजुर,
अब यहाँको हाम्रो जनसमुदायमा जब नुनमा तपाईँको बालुवा मिसाएर पठाइसकेपछि त त्यसले त स्वास्थ्यमा असर गर्ने भयो नि। त्यसपछि त्यो व्यापारिक विश्वास उल्लङ्घन गरेकोले तपाईँको चाहिँ नेपालले गोर्खाली सेनाले आक्रमण गर्यो होइन, बहादुर शाहको कार्यकालको समयमा।
बहादुर शाहका सेना।
त्यो त्यति बेला दलाई लामाको सरकार छ। अब तपाईँको लडाइँ कोसँग भयो त भन्दाखेरि फेरि तपाईँको तिब्बतको पक्षमा लड्ने चाहिँ चीन आयो। त्यति बेला छिङ साम्राज्य थियो चीन, र चीनसँग लडाइँ भएको छ। त्यस कारण तिब्बत त चीनको अभिन्न अङ्ग हो क्या। हामी त तिनै पटक चीनसँग लडेका छौँ होइन, तिब्बतसँग मात्र लडाइँ भए त गोर्खालीले जितिसक्थ्यो त्यो त अहिले त नेपाल हुन्थ्यो तिब्बत, हेर्नुहोस् चीन नआएको भए होइन। त्यसले त चीनको अभिन्न अङ्ग हो भन्ने कुरा त हाम्रो लडाइँको इतिहासै झन् तपाईँको झन् काफी छ नि त अगाडि होइन। त्यसले हाम्रो निमित्त दलाई लामा खतरनाक हो हेर्नु, दलाई लामा मुभमेन्ट। र अब दलाई लामाको अहिलेको शुभकामना मैले तपाईँलाई भने यो आएको कारण के हो भने उनीहरू तपाईँको झन् नेपाललाई ताइवान या तपाईँको पुरानो हङकङ त्यो बेस तपाईँको झन् निर्माण गर्न चाहन्छन् र त्यो अनुकूलको तपाईँको के भन्दा यो अहिलेको मुभमेन्ट पछिको जो सरकार बन्यो उनीहरूले त्यसलाई त्यो आफ्नो अनुकूलको ठानेको हुनाले दलाई लामाको शुभकामना। त्यही भएर मैले भने अब किनभने यसका पछाडि सेना छ, अनि यो जतिसुकै हामीले ढाकछोप गरे पनि अब फेरि हामीसँग सेनाको विकल्प पनि छैन। सेना दायाँ बायाँ भयो भने विदेश सेना आउँछ, हामीलाई सेना जोगाउनु पनि छ होइन। सेनाभित्रको त्यो तत्त्वलाई पनि तपाईँको फेरि के भन्दा उठ्न नदिनु पर्ने पनि छ, यो दुइटै छ नि त होइन। सेना जस्तो अब हामी कहाँ भो राजनीतिक खलबल, यो सन्तुलन खलबल्याउने पनि सेना हो। अब अहिले हामी कस्तोमा परेका छौँ भन्दा अप्ठ्यारोमा फल्या फर्सी जस्तो होइन। अब त्यो सेना पनि फेरि जोगाउनु पर्ने अवस्था छ, सेना दायाँ बायाँ हुँदा विदेशी आउँछ होइन। अब त्यसले अहिलेको तपाईँको यो कन्डिसन के हो भने दलाई लामाको यो जो आयो यो भनेको तपाईँको फ्रन्टमै लैजाने हो क्या। यो युक्रेन हुने अब जस्तो यिनीहरूले मलाई लाग्छ तपाईँको चिनियाहरू कसरी आउँछन् भन्ने आकलन गरे होला नि। चिनियाहरूले अहिलेसम्म प्रयोग गरे त सफ्ट पावर हो, अब चिनको पनि सफ्ट पावर प्रयोग गर्ने पार्ट त सकियो नि त अहिले होइन। जस्तो चिनियाहरूकोमा तपाईँले चाहिँ हेर्नुहुन्छ भने बाक्लो जाने को थियो भन्दा माओवादी थियो। माओवादी वेस्टले इन्डियनले अथवा उसले चलाएको भन्ने चिनियाहरूले नबुझ्या हो र, हाम्रो लेभलसम्मकालाई त्यो इन्फर्मेसन छ भने उनीहरूले चाहिँ नबुझ्या हो र, त्यो नबुझ्या त होइन। तर के भन्दा उनीहरू सफ्ट पावर मार्फत तपाईँको झन् खेलेको थियो। अब त करिब करिब मलाई लाग्छ यो घटनाले सफ्ट पावर मार्फत जो चिनियाहरूकोले आफ्नो सन्तुलन चाहिँ यहाँ उनीहरूले चाहिँ भूमिका निभाएर कायम गरेका थिए, सफ्ट पावरको उनीहरूले अन्त्य गर्थे। सफ्ट पावरको अन्त्य गर्दाखेरि जाने त हार्ड पावरमा हो, होइन। हार्ड पावर भनेको त के भन्दा अब त सेना टु सेना नै हो नि, होइन। सफ्ट तपाईँको अब जस्तो सुशीला कार्की अहिलेको गभर्मेन्टबाट अब उनीहरूको आक्रामक कूटनीति त प्रारम्भ भइसक्यो चिनियाहरूको। अहिले मैले 2-3 दिन पहिला हेरेको ऊर्जा मन्त्रीलाई, गृहमन्त्रीसँगको भेटमा त चिनिया राजदूतले पहिलो बिआरआई कार्यान्वयनको कुरा उठाउनु भयो। भनिसक्यो हामीले यसलाई हेर्दाखेरि के भन्दा सफ्ट पावर र हार्ड पावरको रूपमा चाहिँ हेर्नुपर्छ। त्यसले मलाई लाग्छ दलाई लामाको जो यो अभिव्यक्ति आयो, यो चीनले हार्ड पावर प्रयोग गर्छ कि गर्दैन भनेर पश्चिमाहरूले तपाईँको जुन यो मापन गरेको हुनसक्छ जस्तो लाग्छ मलाई।
त्यही त, यो प्रकरणपछि चीन तपाईँले भने जस्तो सफ्ट पावरको चाहिँ च्याप्टर क्लोज गरेर अब सेना टु सेना नै आउने, अर्थात् चिनिया सेना नेपालको भूमिमा प्रवेश गर्ने, टिबेटमा प्रवेश गरे जस्तो त्यो पनि सम्भावनाहरू बढ्छ।
अनि त्यो सम्भावना छैन भन्न त सकिएन नि त। तपाईँको चाहिँ हार्ड पावरको रूपमा त जस्तो यही किसिमले तपाईँको नेपालमा अब अगाडि जान खोज्यो भने र यसलाई एन्टी चाइनिज सेन्टरको रूपमा उनीहरूले ताइवान या तपाईँको जुन युक्रेनको रूपमा विकास गर्न खोजे अर्थात् अफगानिस्तानको रूपमा विकास गर्न खोजे भने त यो त अब तिब्बतसँग जोडिएको संवेदनशील भूभाग हो, होइन। अब यसमा उनीहरू हार्ड पावरमा आउँदैनन् भन्ने कुरा त होइन। यो मलाई सुशील कोइरालाले भन्नुभएको थियो है, त्यो पहिलो संविधान सभा जो विघटन भयो नि, यो सुशीलजीले भनेको उहाँको मृत्यु हुनुभन्दा केही दिन पहिला भेट हुँदाखेरि, यो त अर्जुनजी अब जो संविधान सभा विघटनको, यो संविधान सभा विघटन नगरे सेना नै उतार्छौँ भन्ने त्योसम्मको थ्रेट आयो चाइनिजहरूको, र बाबुरामले नै पहिलो संविधान सभा विघटन गरे। हार्ड पावरै प्रयोग गर्छौँ भनेपछि पहिलो संविधान सभा विघटन भएको छ, होइन। भनिसकेपछि त उनीहरूले पनि वाचनसित गरेका छन् नि त, हेर्नु त हेरेका छन् नि त।
टिबेटियनहरूको चाहिँ ब्याकअपमा अमेरिका सिआइए छ भन्ने कुरा त यो खम्पाकै टाइमबाट होइन क्लोज छ।
त्यो होइन, त्यो त ओपन कुरा भयो नि त। उनीहरूले अब खम्पा सेन्टर बनाउन खोजेको हो भने त हार्ड पावर प्रयोग गर्छ, त्यो हो नि त। सफ्ट पावर मात्र होइन, हार्ड पावर उसले प्रयोग गर्छ कि यहाँकोले चाहिँ त्यसलाई नियन्त्रण गर्नु पर्यो, होइन। जस्तो वीरेन्द्रले खम्पा तपाईँको नियन्त्रण गरेको पनि त चीनले हार्ड पावर प्रयोग गर्छ भनेपछि गरे हो नि त। सितिमिति चाइनिजहरूले हार्ड पावर प्रयोग गर्दैनन् क्या, होइन, तर अन्तिम भयो भने त गर्छ। जस्तो तपाईँ कतिसम्म तपाईँले कति कति ख्याल गर्नुभयो, इजरायल र इरानको वार चलिरहेको थियो, होइन, त्यसमा अमेरिका पनि आयो। इजरायलले इरानपछि पाकिस्तानको आणविक भट्टीमा आक्रमण गर्छु भने नि, त्यसपछि उत्तरको त चिसो हो नि त, चिनियाहरू त सितिमित त बोल्दैन, तर सी जिनपिङको स्टेटमेन्टै आयो, पाकिस्तानले आक्रमण गर्नु, चीनले आक्रमण गर्नु हो र इजरायलले 1000 पटक सोचोस्, होइन। ठ्याक्कै यही छ क्या, शब्दावली नै यही छ। त्यसपछि हच्क्यो नि त अमेरिकन र तपाईँको जुन इजरायलीहरू, होइन। त्यसैले निर्णायक अवस्थामा त हार्ड पावर प्रयोग गर्छ नि,
चीन चाहिँ सामान्यतः नेपालको आन्तरिक मामलामा नबोल्ने, साना साना कुराहरूमा माइक्रो म्यानेजमेन्टमा चीनको नेपालमा त्यति इच्छा पनि देखिँदैन। तर यो चाहिँ अहिले उनीहरूको चाहिँ सबैभन्दा संवेदनशील पार्ट हो टिबेटलाई लिएर र नेपालमा जुन किसिमको चाहिँ गतिविधि भइरहेछन्, यसले चाहिँ नेपाल चीनको जुन चाहिँ यो सदियौँको सम्बन्ध छ, टङ्कप्रसाद आचार्यले चाहिँ यो चाहिँ होइन यसको सुरुवात गरेको सम्बन्ध जुन छ नि, यो त्यो चाहिँ सौहार्दपूर्ण सम्बन्ध चाहिँ फेरि बिग्रेला कि भन्ने नि सर।
होइन। यस्तो छ, चीनले पुनर्विचार चाहिँ गर्नुपर्छ, किनभने राजा जस्तो आधुनिक चीनसँगको सम्बन्ध राजा महेन्द्रको कार्यकालमा भयो, विशेष त टङ्कप्रसादजी प्रधानमन्त्री भइसकेपछि आधुनिक चीनको सन्दर्भमा, होइन।
हो हो
र एउटा बेइमान त चिनियाहरूले गरे भने हेड अफ the state राजा ज्ञानेन्द्र नै हुनुहुन्थ्यो, कार्यवाहक राष्ट्राध्यक्ष गिरिजाप्रसाद हुनुहुन्थ्यो। क्रेडेन्सियल कल मैले त समाचार पत्रमा आर्टिकलै लेखेको छु कि त्यति बेला, यो कमसेकम क्रेडेन्सियल राजालाई दियोस् चीनले भनेर।
हो
अनि मेरो त ओपन लेखाइ छ नि, होइन, मलाई त केही छैन, होइन। तर चिनियाहरूले बेइमानी गरेर तपाईँको गिरिजाप्रसादलाई क्रेडेन्सियल दिए, आजको परिणाम आउनु त त्यो पनि हो नि त।
यदि राजा ज्ञानेन्द्रलाई नै क्रेडेन्सियल चिनियाहरूले दिएको भए त परिस्थिति फरक ढङ्गले जान्थ्यो नि त, होइन? त्यसकारण चिनियाहरूले के बुझ्न जरुरी छ भने जो चीन वरिपरिको जो नेपालको संरचना छ त्यो सबै के भन्दा सिआइएसँग जोडिएको छ, त्यो सिआइए भन्दा बाहिर छ। र उनीहरू पूर्ण रूपमा पुनर्गठित भएर आउनु जरुरी छ नेपालको सन्दर्भमा। त्यो हिजोको जस्तो दरबार हत्याकाण्ड पछिको 22 वर्षसम्म पनि त चिनियाहरूले त सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सको सेन्टर त तोड्न सकेका रहन्छ नि त। यो त देखियो नि त, परिणामले त देखियो होइन। अब त्यो चीनमा लगेर भात खुवाएर पठाएर त्यो लबिङ गरेर त्यसको औचित्य त तपाईँको झन् के भन्दा बालुवामा गएन र होइन, त्यसको औचित्य त रहँदो रहन्छ नि त। त्यसले गर्दा उनीहरू के भन्दा हिजो कहाँबाट त्रुटि भयो होइन, चिनियाहरू पनि कहाँ हो भन्दा हिजो कहाँबाट त्रुटि भयो, त्यहीँबाट समीक्षा गरेर आउनु चाहिँ जरुरी छ। तर उनीहरूको हिजोको संरचना चाहिँ के भन्दा चाहिँ काम लाग्दैन नेपालको सन्दर्भमा। यो त प्रमाणित भयो नि त यो घटनाले। त्यसले तपाईँको अब बढी गयो भने त हार्ड पावर प्रयोग गर्न सक्छ नि चीनले।
जस्तो राज संस्था हुँदा चाहिँ चीनले चाहिँ नेपालको राज संस्थालाई असाध्यै विश्वास गर्ने भन्ने एउटा जुन छ नि त महेन्द्रकै समयदेखिको, बिचमा अरू राजनीतिक शक्तिहरू आए, चीनलाई पनि त्यो पक्ष खट्किएको होला कतै भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ, अब तपाईँको खट्किएको होला होइन। अब जस्तो चीनले राजा वीरेन्द्र पनि जोगाउन सकेन, यो त यथार्थ हो नि। महेन्द्र पनि जोगाउन सकेन, महेन्द्र भण्डारी पनि जोगाउन सकेन होइन। अनि तपाईँको राजा ज्ञानेन्द्रको उसमा त गिरिजा प्रसादलाई नै क्रेडेन्सियल दियो होइन। भने यसको समीक्षा त चिनियाहरूले गर्नुपर्छ नि त, कहाँनिर हाम्रो त्रुटि छ त नेपाल होइन। त्यो समीक्षा गरेर मात्रै अबको नेपाल चीन सम्बन्ध चाहिँ के भन्दा बलियो हुन सक्छ। अन्यथा जो सत्तामा आउँछ त्यसलाई उपयोग गर्ने रणनीतिले मात्रै त नेपाल चीन सम्बन्ध बलियो त हुँदैन नि। मैले भने नि बारबरा एडम्सको संस्थापक पत्रकारलाई नजिक राखेर त्यो सबभन्दा बढी राजतन्त्र विरोधी छ, आर्मीको पनि मान्छे हो होइन, अब वेस्टर्नको पनि हो होइन। र त्यो मिडिया भनेको क्रिमिनल उत्पादन गर्ने मिडिया पनि चिनियाहरूले यहाँ के पालेको छ त? क्रिमिनल पालेको छ। त्यो त समीक्षा गर्नु पर्यो नि चिनियाहरूले होइन। सही तपाईँको झन् के भन्दा यथार्थता तपाईँको सही धरातलमा चाहिँ तपाईँको टेक्न आउनु पर्यो नि त। जस्तो अमेरिकनहरू कहाँ छन् भन्दा ग्रास रुटमा छन्। यो त जेनेरेसन जेड मुभमेन्ट के त ग्रास रुटबाट आयो नि, यो त जनता तपाईँको झन् युवाहरू उत्रेर परिवर्तन गरे हो, यसलाई त तपाईँले स्वीकार्नु पर्यो नि होइन।
हस् सर, धन्यवाद।
ल, तपाईँले पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।